नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनको यो अङ्कमा हामी सत्ता राजनीतिको केन्द्रमा रहेको सरकार र उसको कामको बारेमा कुराकानी गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँले अब राजनीतिक सङ्क्रमण सकियो, समृद्धि अब महत्त्वको विषय हो र त्यसैको लागि नै सरकारले ध्यान दिन्छ भनेर बताउनु भएको थियो। त्यसै अनुसार सरकारसँग आम जनताले अपेक्षा पनि गरेका थिए कि सरकार अब समृद्धिको बाटोतर्फ अग्रसर हुनेछ, त्यतैतर्फ लाग्नेछ भनेर। तर यो 5 महिनाको बिचमा सरकार एउटा नजानिदो अलमलमा परेको देखिएको छ। ऊ कस्तो खालको अलमलमा परेको छ, किन यो अलमलमा परिरहेको छ र यो अलमललाई उसले किन चिर्न सकिरहेको छैन भनेर एउटा आम जिज्ञासा यस बिचमा देखिएको छ। सरकारले न यसबारेमा प्रष्टसँग बताउन सकिरहेको छ, न उसले जनताको चित्त बुझ्दो ढङ्गले काम गर्न थालेको आशाको सङ्केत नै दिन थालेको छ। त्यसैले एउटा खालको जिज्ञासा यहाँनिर उत्पन्न भइरहेको छ। बरु प्रधानमन्त्रीकै उल्टै गुनासो देखिन थालेको छ। उहाँले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई सरकारले गरेको कामको पनि बचाउ किन गरेनौ भनेर प्रश्नमाथि प्रश्न गरिदिनु भएको छ। त्यसो भएदेखि सरकारले के साँच्चै राम्रा कामहरू गरेको छ जसलाई अन्य मानिसहरूले देखेका छैनन्, वा सरकार अन्य नदेखिने खालको अप्ठ्यारोमा परेको छ? आजको अङ्कमा हामी सरकारलाई के त्यस्तो अप्ठ्यारो परेको होला जसले गर्दा ऊ हिँड्न चाहेर पनि हिँड्न सकिरहेको छैन, आम जनताले खोजेर पनि त्यसअनुसारको अपेक्षा पुरा गर्न सकिरहेको छैन, त्यसबारेमा बृहत रूपमा बहस गर्नेछौँ। हामीसँग बहसको लागि आज स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अर्को व्यक्तित्व हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक र उहाँ प्रगतिशील प्राध्यापक सङ्घमा पनि आबद्ध हुनुहुन्छ डाक्टर कृष्ण नेउपाने। उहाँहरू दुईजना हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
सुरुमा म डाक्टर साहबमै जान चाहेँ। यो प्रधानमन्त्रीले अस्ति एउटा चाहिँ अनौठो गुनासो गर्नुभयो, सरकार प्राविधिक रूपमा बलियो छ, उसँग एकदम लगभग 2/3 मत छ, काम गर्नको लागि उसको हात खुट्टा कहीँ बाँधिएका पनि छैनन्, रोकिएका पनि छैनन्। तर प्रधानमन्त्रीले पार्टीको एउटा बैठक डाकेर आफ्नै मानिसहरूसँग गुनासो गर्नुभयो, तपाईँहरूको हात बाँधिएको पनि छैन, लेख्नलाई कसैले छेकेको पनि छैन, बोल्नलाई कसैले रोकेको पनि छैन, सरकारको बचाउ चाहिँ किन गर्नुहुन्न भनेर उहाँले जुन प्रश्न गर्नुभयो, त्यो प्रश्न सुनिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अब यो हजुरले सोधेको प्रश्नमा मलाई कस्तो लाग्छ भने नि, उहाँले प्रश्न गर्ने र गुनासो गर्ने थलो नै त्यही हो। किनभने त्यहाँभन्दा बाहिर गएर उहाँले गुनासो गर्ने कुनै थलो छैन अथवा ठाउँ छैन। जे अपेक्षा गरेको माथि बसेर उहाँले नेतृत्व लिइरहँदाखेरिमा, संसदीय दलको अथवा सरकारको नेतृत्व लिइरहँदाखेरिमा जे अपेक्षा गरेको त्यो अनुकूल भएन, उहाँलाई आफूलाई महसुस भयो र पार्टीका सम्पूर्ण अङ्गहरू जसरी परिचालित हुनुपर्ने हो त्यसरी परिचालित भएनन् भन्ने कुरो महसुस भयो र संसदीय दलका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँ पनि जसरी परिचालित हुनुपर्ने त्यसरी परिचालित भएनन् भन्ने कुरो महसुस भयो र सरकारका अङ्गहरू विशेष रूपमा मन्त्रीहरू र सचिवहरू जसरी परिचालित हुनुपर्ने त्यसरी परिचालित भएनन् भन्ने महसुस भयो। किनभने उहाँ सरकारमा आइसकेपछि सचिव लेभलका मान्छेहरू र मन्त्री लेभलका मान्छेहरू अथवा मन्त्रीहरूलाई बोलाएर धेरैचोटि निर्देशन, ठाडो निर्देशन उहाँले दिएको अवस्था छ। कानुनमा भएका कुराहरू तपाईँहरूले तुरुन्त तुरुन्तै लागू गर्नुहोस् र अगाडि बढ्नुहोस् भनेर उहाँले बारम्बार निर्देशन दिएको स्थिति हामीले बाहिर मिडियामा सुनेको कुरा, किन हामीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न नभए बाहिर मिडियामा सुनेका कुराहरूको आधारमा त्यो बुझ्दाखेरिमा त्यो भइसके पछाडि अब उहाँले गुनासो गर्ने ठाउँ भनेको त्यो बाहेक अन्यत्र गएर गुनासो गर्ने ठाउँ रहँदैन र हुँदैन पनि, र त्यो गर्दा पनि त्यसलाई फेरि नाजायज भनिन्छ।
त्यो गुनासो जुन ठाउँमा उहाँले गर्नुभयो त्यो सही ठाउँ हो।
सही ठाउँमा गर्नुभएको छ,
पहिला त आफ्नै मानिसहरूसँग सहयोग चाहियो, तर त्यो उहाँले यदि ती मानिसहरूले सहयोग गरिदिएको भए त प्रधानमन्त्रीले त्यसरी गुनासो गर्नु पर्दैन थियो।
चाहियो पर्दैन थियो।
ती मानिसले किन सहयोग गरेनन् उहाँलाई?
ती मानिसले सहयोग नगर्नुको पछाडि सहयोग गरेका छैनौँ भन्ने किसिमको आभास उहाँहरूलाई भएको छैन। जसले सहयोग गर्नुभएको छैन उहाँले त्यो आभास महसुस गर्नुभएको छैन। त्यो नगर्नुको प्रमुख कारण के हो भने बाहिर र भित्र अपरचट त्यति जानकारी नभइकन उहाँहरूको पार्टीमा संयुक्त रूपमा चुनावमा जाने तय भयो र लगत्तै आइसके पछाडि पार्टी एकीकरण हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा सीमित व्यक्तिहरू मात्रै त्यो विषय राखेर एकैचोटि पार्टी एकीकरण भयो, जसले गर्दाखेरिमा कामको बाँडफाँड त्यो तहमा तथा त्यो व्यवस्थित तरिकाले त्यो भएको छैन, जसले गर्दाखेरिमा केन्द्रीय स्तरमा पनि त्यो अनुगमन अथवा त्यो जिम्मेवारीको बाँडफाँड भनौँ न, एक प्रकारले जिम्मेवारीको बाँडफाँड भएन। त्यो कारणले गर्दाखेरिमा सदनमा एउटा विपक्षीको सभासदले उठाएका प्रश्नहरू सिधै प्रधानमन्त्री आफै उभिएर त्यसको जवाब दिइरहनु भएको छ, जबकि त्यही सदनमा प्रधानमन्त्रीकै पार्टीका अरू मान्छेहरू अथवा सभासदहरू हुनुहुन्छ, उहाँहरूले दिनुपर्ने जवाब प्रधानमन्त्रीले दिइरहनु भएको छ। यसको अर्थ के त भन्दा कामको बाँडफाँड भएन। त्यसले गर्दाखेरि सबै कुरा पार्टीको तर्फबाट हेर्दाखेरि पनि प्रधानमन्त्रीमा गएर टुङ्गिएको कि भने जस्तो देखिने, सरकारको त्यो पाटोबाट हेर्दा पनि प्रधानमन्त्रीमै गएर टुङ्गिएको भने जस्तो देखिने। यसको अर्थ के त भन्दा उहाँ साङ्ग्रो घेरामा अल्मलिएको अवस्था र त्यो अलि फराक बनाएर सबैलाई बाँडफाँड गरेर गइदिएको भए के हुन्थ्यो त भन्दा उहाँलाई हल्का पनि हुन्थ्यो र सबै ठाउँमा आफ्नो जिम्मेवारी वहन पनि गर्थे र फेरि मेरो जिम्मेवारी यो हो भनेर सबैले महसुस पनि गर्थे।
वहन पनि गर्छ। यो चाहिँ अधिकारको केन्द्रीकरणको नतिजा हो। यो
केन्द्रीकरणको नतिजा हो,
विकेन्द्रीकरण गर्नु पर्थ्यो, अधिकार पनि दिने, प्रत्यायोजन पनि गर्ने र त्यसको उपभोग र परिचालन गर्ने अधिकार पनि दिनु पर्थ्यो।
गर्नु पर्यो, अध्ययन दिनु पर्यो।
यो चाहिँ प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीबाट चुक भएको विषय हो।
अब यो चाहिँ उहाँसँग मात्रै पनि नभनौँ, किन दुईजना अध्यक्ष भइरहेको परिस्थितिमा दुवैजना अध्यक्षले त्यो भूमिका निर्वाह गरिदिँदा हुन्थ्यो। अब अर्को अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पार्टीमा अब यी कुराहरूमा पार्टीभित्रका कुराहरू महासचिव हुनुहुन्छ अथवा अरू संरचना त ठुलो भीमकाय संरचना बनेको छ अहिले, त्यसलाई चाँडोभन्दा चाँडो गर्नुपर्नेमा त्यो आले ढिलेपन जुन विगतमा छ नि, त्यो आले ढिलेपन अहिले पनि छ।
हो, फुर्सदमा
छ तर एउटा कुरो के भने जनतामा त्यो आले ढिलेपन पटक्कै सही छैन, छिटो रिजल्ट खोजिरहेको छ तल्लो तहदेखि माथिल्लो तहसम्म, किनभने स्वतन्त्र तीन तहका सरकारहरू बनिरहेका छन् नि।
उनीहरू छिटो रिजल्ट खोज्ने।
त्यसो गाउँपालिकाले गरेको अलिक कर वृद्धिको जवाफ पनि यहाँको अर्थमन्त्रीले अथवा प्रधानमन्त्रीले दिइरहनु पर्ने स्थिति छ। कारण के त भन्दा त्यो बुझाउन सक्ने त्यो संयन्त्रै बनेन कि, त्यो संयन्त्र बनेन, जसले गर्दाखेरि सबैतिरको थाप्लो कहाँ आयो त भन्दा त्यहीँ आयो र उहाँले जे बोल्नुहुन्छ त्यो कुरालाई पोजिटिभली भन्दा नेगेटिभली लिने स्थिति बन्यो, जसले गर्दाखेरिमा त्यो आफूसँग रहेका साथीहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्दैन। त्यसले गर्दा उहाँले त्यो गुनासो गर्नु पर्ने जुन जायज ठाउँ हो त्यस ठाउँ गएर जुन गुनासो गर्नुभएको छ भन्ने मलाई लाग्छ।
दिनेश त्रिपाठीज्यू, यो सरकारको सन्दर्भमा चाहिँ अघि सरले भन्नुभएको जस्तो अपेक्षा त साह्रै ठुलो छ नि, किन भन्दाखेरि हामी साह्रै ठुलो सङ्क्रमणमा, त्यो पनि राजनीतिक सङ्क्रमण र राजनीतिक विषयले नै साह्रै धेरै महत्त्व पाइरहेको देश हाम्रो। अब यो सकियो, अब समृद्धितर्फ नै हो हाम्रो यात्रा भनेर प्रधानमन्त्रीले अब एउटा ठुलो पार्टीको अध्यक्षले भनिसकेपछि पब्लिकले आशा गर्नु अस्वाभाविक पनि भएन। र यो सरकार एउटा ठुलो जनमतसहित बनेको सरकार, मत पनि त्यसै गरी प्राप्त गरेको छ निर्वाचन मार्फत, सांसदहरू पनि त्यही लेभलमा छन्। तर जब सरकार बन्यो र सरकारले काम गर्न थाल्यो, त्यसपछि चाहिँ जनताले जुन आशा गरेका थिए यसले छिटो काम गर्ला, छिटो सेवा देला, छिटो सुविधा देला भनेर, त्यस अनुकूलको उनीहरूले पाएनन्। तपाईँले हेर्दाखेरि चाहिँ सरकारलाई कहाँनिर काम गर्नको लागि कहाँनिर अप्ठ्यारो पऱ्यो जस्तो तपाईँलाई लाग्यो?
अब यसमा एउटा के देखियो भने अहिलेको सरकारले कुनै होप जेनेरेट गर्न सकेको छैन, नागरिकहरूमा कुनै आशा जगाउन सकेको देखिएन र सरकार निरन्तर एउटा निर्णयहीनताको बन्दी हुँदै गयो र सरकारले लिएका हरेक कदमहरू प्रत्युत्पादक हुँदै गयो, काउन्टर प्रोडक्टिभ हुँदै गयो। किनभने ती कुनै पनि एउटा सही कदम चाहिँ सरकारले चाल्न सकेको देखेन र अनावश्यक दम्भको पनि शिकार देखियो। किनभने उहाँलाई के लाग्यो भने हामीसँग दुई तिहाई बहुमत छ र त्यो दुई तिहाई बहुमतले गर्दाखेरि उहाँहरूमा एक किसिमको सर्वसत्तावादी सोच पनि हावी भएको छ र उहाँलाई के कुराको हेक्का भएन भने यो दुई तिहाई बहुमत भनेको धेरै ठुलो जिम्मेवारी पनि हो। शक्तिमा छ र यदि त्यसमा जवाबदेहिता छैन भने त्यो शक्ति चाहिँ विनाशकारी हुन्छ। अहिले उहाँहरू के हो भने उहाँहरूले चालेका सबै कदमहरू चाहिँ के छ भने विनाशकारी साबित भएको देखियो र उहाँले हजुर हजुर र एउटा एक लाइन अर्को म के भन्छु भने यो दुई तिहाईको जुन बहुमत छ यसो हेर्दाखेरि सरकार के छ भने प्राविधिक रूपमा धेरै शक्तिशाली देखियो, तर के देखियो भने सरकारले जुन कदमहरू चाल्यो त्यसले गर्दाखेरि के छ भने नैतिक रूपमा यो सरकारको धरातल धेरै कमजोर भइसक्यो, यो सरकार नैतिक रूपमा धेरै निरीह भइसक्यो, धेरै दुर्बल भइसक्यो।
तर तपाईँलाई मैले रोकेँ, जस्तो बलियो छ। म यहीँनिर म तपाईँको आउन चाहेँ, जस्तो चुनावभन्दा अगाडि त्यति बेला नेकपा एमाले, नेपाल कम्युनिस्ट, नेकपा माओवादी अलग अलग पार्टी थिए र गठबन्धन गरेर उहाँहरू जानुभएको थियो। मूलत केपी ओलीलाई हेरेर र उहाँले दिएको नाराको कारणले मानिसहरू गोलबद्ध भएको देखिन्थ्यो। उहाँ खास गरी नाकाबन्दीको बेलामा उहाँले लिएको अडानको कारणले एउटा माहौल देखिन्थ्यो। चुनावमा कसरी जनमत बटुल्ने, जनतालाई कसरी आफूतर्फ गोलबद्ध गर्ने, मत प्राप्त गर्ने भन्ने कुरामा त उहाँ सफल भएको देखियो नि, होइन?
हजुर।
तर चुनावबाट आइसकेपछि, निर्वाचित भइसकेपछि चाहिँ जनतालाई कसरी डेलिभरी दिने भन्ने कुरामा चाहिँ उहाँमा त्यतिकै अन्यलता देखियो। यो भनेको के हो?
अब यो के हो भने राजनीति भनेको के हो भने भोट ल्याउनु मात्रै राजनीति होइन, त्यो जनमतलाई एउटा सही ढङ्गले व्यवस्थापन गर्न सक्नु र डेलिभर गर्न सक्नु, पर्फर्म गर्न सक्नु र जुन आकाङ्क्षाहरू छन् राष्ट्रका त्यसलाई एउटा साकार गर्न सक्नु। त त्यो क्षमता उहाँमा, त्यो पर्फर्मर उहाँ देखिनु भएन, उहाँमा डेलिभरी गर्ने क्षमता देखिएन। र उहाँको के हो भने उहाँको अनावश्यक दम्भले गर्दाखेरि उहाँका हरेक कदमहरू संविधान विपरीत हुन थाल्यो, कानुन विपरीत हुन थाल्यो, दण्डहीनतालाई संस्थागत गर्ने हुन थाल्यो।
तर चुनावमा त फेरि एउटा होप क्रिएट गर्न त उहाँ सफल हुनुभएको थियो नि।
होइन, एउटा के हो भने नागरिकहरूलाई के थियो भने अब केही गरिहाल्छ कि भनेर एउटा आशामा भोट दिए, एउटा आशामा भोट दिए।
आशा आशा
तर यो आशा चाहिँ यति छिटो निराशामा, यति फास्ट, वास्तवमा के छ भने यति कम अवधिमा यो सरकार चाहिँ के छ भने पुरै चाहिँ के छ भने बदनाम भएको छ। सरकारको चाहिँ के छ भने वास्तवमा फेस नै गिरेको छ, नुर नै गिरेको छ र वास्तवमा के छ भने एउटा मोरली पनि चाहिँ के छ भने यो ब्याङ्क्रप्ट जस्तो देखियो।
के कारणले, एक वाक्यमा भन्नुपर्दा के कारण?
त के कारणले गर्दा हो भने किनभने त्यो आफूलाई प्राप्त भएको म्यान्डेटको मिसरिडिङ भयो, त्यसलाई गलत बुझाइ भयो।
म
उहाँलाई के लाग्यो भने कि यो म्यान्डेट भनेको मलाई चाहिँ अधिनायक हुनलाई दिएको हो, मैले जे पनि गर्न सक्छु। तर एउटा कुरा के हुन्छ भने एउटा हामी कन्स्टिट्युसनल डेमोक्रेसीमा छौँ, सरकारका हरेक कार्यहरू संविधानद्वारा कानुनद्वारा निर्देशित हुनुपर्छ।
बुझेँ, मैले बुझेँ कुरो।
तर उहाँ चाहिँ के छ भने संविधानको विरुद्धमा गएर, कानुनको विरुद्धमा गएर कार्य गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि यो सरकारको चाहिँ के छ भने नैतिक धरातल कमजोर हुँदै गयो र अहिले चाहिँ के छ भने सरकार चाहिँ के छ भने आफूले चालेका कदमहरूलाई अब डिफेन्सै नगर्न सक्ने अवस्थामा पुग्यो। त्यस कारण उहाँले चाहिँ के हो भने अब कार्यकर्ताहरूले बोलाएर मेरो डिफेन्स गरिदिनु पर्यो। एउटा कुरा के हुन्छ भने जहिले पनि तपाईँको कार्यले बोल्छ, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले धेरै प्रोपोगन्डा गर्नु पर्दैन, त्यो एक्सनले नै तपाईँको चाहिँ के छ भने प्रचार भइरहेको हुन्छ। तर यदि तपाईँले चाहिँ के छ भने तपाईँको कार्य यदि नकारात्मक छ, त्यसले पब्लिक वेलफेयरमा छैन, राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, परिवर्तनको पक्षमा छैन, ट्रान्सफर्मेसनको पक्षमा छैन भने अब खालि के छ भने एउटा प्रोपोगन्डा मेसिनरी क्रिएट गरेर चाहिँ के छ भने त्यो प्रचारले त्यो सस्टेनेबल हुँदैन।
हुँदैन। ठिक छ डाक्टर साहब, मैले यहाँनिर तपाईँसँग जान्न चाहेको चाहिँ जस्तो अब चुनावमा एउटा आशा ल्याउन सफल हुनु र चुनावबाट जितेर सरकार सञ्चालन गर्दाखेरि त्यसलाई जनताको अपेक्षा अनुसार काम गर्न सफल हुनु भनेको दुईटा फरक कुरा रहेछ।
फरक कुरा
हामी कहाँ धेरैवटा इतिहासका धेरै पन्नाहरू पल्टाउँदै जाने हो भने धेरै नेताहरू, धेरै राजनीतिक पार्टीहरू चुनावमा आन्दोलनमा सफल भएको, सरकार सञ्चालन गर्दाखेरि असफल भएको, कैयौँ पटक बदनामै पनि भएको देखिएको छ। यो पटक पनि केपी ओलीको हकमा पनि चुनावमा उहाँले एउटा ठुलो आशा जगाउन सफल भएको, एउटा मत प्राप्त गरेको त्यसैले त होला नि, होइन? नत्र त मत त प्राप्त हुँदैन।
हो।
तर चुनाव जितिसकेपछि म के गर्ने भन्ने कुराको उहाँको स्पष्ट कार्यदिशा थिएन, त्यसैले उहाँ अलमलमा पर्नु भएको छ भनेर भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यसरी पनि एउटा अहिले तत्काल हेर्दाखेरिमा भए गरेकै 5 महिनाको अवधिलाई मात्रै हेर्दाखेरिमा झट्ट उहाँ सरले भने जस्तै आम रूपमा पब्लिकली कतिपयले त्यो बुझेको कुरा र सरले पनि अति आफ्नो कुरा जे कुरा बुझ्नुभयो त्यसरी राख्नुभयो, त्यो कुरा स्वाभाविक भयो। मूल रूपमा त्यो कुरा होइन, किन सरकारको विगतमा 6 महिनामा 7 महिनामा 8-10 महिनामा सरकार परिवर्तन हुने र प्रतिपक्षमा रहेको मान्छे अथवा पार्टीले पनि सत्ता पक्षकै महसुस गर्ने कारण के भने प्रतिपक्षमा जाने बित्तिकै सत्तामा जाने योजना बनाउने र सरकार गिराउने त्यो किसिमको जुन विगत लामो समयदेखि चल्यो र अहिले पनि त्यो कुरा छँदैछ, अहिले पनि त्यो कुरा छँदैछ। किनभने जति पनि असन्तुष्टि छन् सरकारले यो काम गर्न सक्छ र यो गर्न सक्दैन भन्ने कुरो त्यो विरोध गर्नेलाई पनि थाहा छ। राज्यको ढुकुटी, व्यक्तिका क्षमताहरू, पार्टीका क्षमताहरू, हाम्रो चरित्र, हाम्रो संस्कार, यी सबैको बारेमा विरोध गर्नेलाई पनि थाहा छ, उहाँ सरलाई पनि थाहा छ, हामी आम रूपमा सबैलाई थाहा छ। र 5 महिनाकै बिचमा 5 वर्षका लागि आएको सरकारलाई जसरी सबै कुरा चाहिन्छ, सबै कुरा हुनुपर्छ, हिजो जति बोलेका थिए त्यो कुरा 5 महिनाभित्र हुनुपर्थ्यो भन्ने किसिमका जुन कुरा हो नि, त्यो गलत कुरा एउटा कुरा। दोस्रो कुरा भनेको सर्वसत्तावादी भन्ने किसिमका कुराकानीहरू यो बेतुका कुरा हुन्, किन हिजोदेखिका त्यो कुरा गर्नु सर्वसत्तावादी जनताले निर्वाचनमा भोट दिएर सरकारमा आइसकेको त्यसलाई सर्वसत्तावादी हो, अनैतिक हो, कानुनभन्दा विपरीत हो, सबै कुरा गर्ने किसिमका कुराहरू भन्नाले थलो कहाँ हो त सदन हो। यदि त्यहाँ भएन भने संविधानै संशोधन गर्ने म्यान्डेट लिएर आएको छ भने उसले कानुनै उल्लङ्घन गर्नुपर्ने, संविधानै उल्लङ्घन गर्नुपर्ने कुनै आवश्यकतै छैन नि।
छ जरुरी त्यो जरुरी रह्यो। तर यहाँनिर नि मैले चाहिँ अझै जान्न खोजेको कुरा चाहिँ अब यो सरकार जस्तो एकचोटि केपी ओलीको सन्दर्भमा तीखो टिप्पणी व्यङ्ग्य गरेर के भन्यो भने बढी सपना देख्न थाले है केपी ओली भनेर भने के भने सपना त देख्दा रहेछ नि त, बढी पो देख्यो भने त होइन। भन्दाखेरि त प्रधानमन्त्री भइसकेपछि चाहिँ ती सपनाहरूमध्ये कार्यान्वयनको तहमा जाने पहिलो खुड्किलो त चाल्नु पर्ने नि यो 5 महिनाको बिचमा होइन। मानिसले असन्तुष्टि व्यक्त गरेको त यही कारणले होला, उहाँले त्यो पहिलो खुड्किलो पनि किन चाल्नु सक्नु भएन होला?
होइन, यो 5 महिनाको बिचमा केही जातै भएको छैन भन्ने कुरो होइन। सरकार बन्नेदेखि लिएर बजेट आउनेदेखि लिएर बजेटका गतिविधिहरू जानेदेखि लिएर तल्लो तहसम्म, माथिल्लोदेखि तल्लो तहसम्म जुन गतिविधिहरू भइरहेका छन् नि, यी असन्तुष्टिहरू के होइन, हामीले के बुझ्यौँ भने नि, काठमाडौँ महानगरपालिकाको मेयर को छ भन्दा वामपन्थीको अथवा नेकपाको छ भनौँ न, कम्युनिस्टको छ। भक्तपुर यहीँ के अरे ललितपुर महानगरपालिका कसको छ? काङ्ग्रेसको छ। तर नेतृत्व त्यो हुँदा हुँदा पनि तलतिर तलतिर को छ नि त भन्दा फेरि मिलिजुली छ, कोही वडामा कसैको छ, उपमेयरमा कसको छ, कसो कसको छ। यहाँको जवाब काठमाडौँको खाल्टोको बारेमा प्रधानमन्त्रीलाई प्रश्न सोधिरहेको छ, त्यो कस्तो दायित्व कसको, त्यो हेर्ने कसले हो? हिजोको मेन्टालिटी, हिजोको दिमागका आधारले मान्छे सबै समाजको मूल्याङ्कन गर्न थालियो, सरकारको मूल्याङ्कन गर्न थालियो भने गलत हुन्छ। किनभने सबै स्वतन्त्र छन्, आफ्नो आफ्नो बजेट लिएर बसिरहेका छन्, आफ्नो आफ्नो क्रियाकलाप लिएर बसिरहेका छन्, आफ्नो आफ्नो अधिकार लिएर बसिरहेका छन् भने हिजोका दिनमा सरकारले अथवा सरकार प्रमुखले जे दायित्व बोध गरेर अथवा लिएर बसिरहेका स्थिति थियो, अहिले त त्यो त छैन। अहिले त सरकार त लथालिङ्ग छन्।
तर पार्टी सिस्टममा त तपाईँको नै मैले भन्दैछु कि पार्टी सिस्टममा त पार्टीको एउटा तल्लो निकायको एउटा सानोभन्दा सानो सक्रिय कार्यकर्ताले अथवा सङ्गठित कार्यकर्ताले गरेको बदमासीको जिम्मेदारी पनि त्यसको प्रमुख कहाँ पुग्छ नि होइन?
मैले यहाँ अलिकति जोड्न खोजेको, मैले त्यही जोड्न खोजेको थिएँ। र माथिदेखि तलसम्म भर्खर पार्टी एकीकरण भएको अवस्थामा पार्टीलाई घुलमिल जसरी बनाउनु पर्ने हो र त संरचनागत रूपमा पार्टी कमिटीहरू निर्माण गर्नुपर्ने र दायित्व हो सरकारको, यो महानगरपालिकाको मेयरले नगरेमा कसले हेर्ने, प्रदेशको प्रमुखले नहेरेमा कसले गर्ने, किन जस तत्त पार्टीका छन् नि आफ्ना आफ्ना पार्टीका, त्यो कसले हेर्ने र केन्द्रमा पनि कसले हेर्ने भन्ने किसिमको त्यो किसिमको संरचना नबनिसकेको अवस्थामा एक्लै दौडिरहेको, म आफैले एक्लै दौडँदा पनि केही हुन्छ भनेर गरिरहेको अवस्थामा अब मैले यसरी हिँडेर हुँदैन भनेर न गुनासो गर्ने ठाउँमा उहाँ पुग्नुभयो।
भनेको प्रधानमन्त्रीको स्पिरिट यो छ कि उहाँ अब के गर्नुपर्छ नत्र बर्बाद हुन्छ भन्नेमा उहाँ हुनुहुन्छ।
गर्नु छ, गर्नुपर्छ, बरोबर हुनुहुन्छ,
उहाँको स्पिरिटलाई चाहिँ अरूले पक्रिन सकेन, क्याबिनेटले पनि सकेन।
पक्रिन सकेनन्। त्यही मूल कुरा नै त्यही, क्याबिनेटले पनि सकेन, क्याबिनेटले पनि सकेन। क्याबिनेटले सकिया भए जस्तै हामीले सिन्डिकेटकै प्रसङ्गमा निर्णय भइसकेको थियो नि, सबै कुरा भइसकेको थियो, तर त्यहीको त्यो सहसचिवलाई अन्यत्र सार्नुपर्ने कुनै आवश्यकतै थिएन।
जरुरी थिएन।
जब जुन स्पिडमा उहाँ गइरहनु भएको थियो, जे कुरा त्यहाँभित्र बुझ्नुभएको थियो, अर्को मान्छेलाई त्यहाँ ल्याउँदाखेरि भलै उहाँ कमजोर हुनुहुन्छ भन्न खोजे होइन मैले, तर जसले जे काम गरिराखेको छ त्यो काममा त्यसैलाई लगाउँदा के फरक पर्थ्यो, आवश्यकतै थिएन।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री बलियो हुनुहुन्छ कि कमजोर हुनुहुन्छ?
प्रधानमन्त्री बलियो हुनुहुन्छ, प्रधानमन्त्री बलियो,
र यो प्रधानमन्त्री पद्धति पनि हो।
प्रधानमन्त्री पद्धति, प्रधानमन्त्री बलियो हुनुहुन्छ, तर प्रधानमन्त्रीका ती दायाँ बायाँका अङ्गहरू कमजोर देखिए
यो त फेरि पञ्चायतकालीन जस्तो कुरा हो होइन? राजा त असल, सल्लाहकार चाहिँ खराब भन्ने।
होइन। अब त्यसरी मैले भने, मैले अघि भनेकै कुरा के हो भने पार्टीमै संरचना नबनिसकेको अवस्थामा परिभाषित जिम्मेवारी नभएको कारणले गर्दाखेरिमा मैले के गर्ने हो, मैले के गर्ने हो, टोलाएर हेर्ने काम मात्रै भयो कि अहिले टोलाएर हेर्ने काम मात्रै भयो,
तपाईँको एउटा कुरामा चाहिँ अलिकति विचार के गर्न सकिन्छ भने प्रधानमन्त्रीको त्यो स्पिरिट कायम छ, तर उहाँको टिम
काम छ, टिम चाहिँ निष्क्रिय छ, निष्क्रिय।
निष्क्रिय छ, भाषण चाहिँ गर्दै हिँड्दैछ है फेरि।
भाषण पनि त्यति साह्रो मेसो भएको छैन, किन केन्द्रमा कुनै एकाध ठाउँमा अब रिपोर्टर्स क्लबहरूमा तपाईँहरूको टेलिभिजनमा आएर भाषण गरेका होला देखिन्छ, त्यो बाहेक गाउँठाउँमा गएर त्यसरी भाषण गरेको देखिएन। अहिले सबै केन्द्रमा बसेको सबै प्रदेशमा बसेको, सबै गाउँपालिकामा बसेको देखियो। तर त्योभन्दा बाहिर गएर जसरी परिचालन गर्न पर्ने त्यसरी
5 वर्ष त हो नि भनेर ढुक्क बसे जस्तो होइन,
त्यो पनि होइन होला, एक प्रकारको अन्यलता हो। त्यो गुनासो भनेको अन्यलताकै कारणले गुनासो गर्ने स्थितिमा पुग्नुभयो भन्ने कुरो मैले बुझ्छु।
अन्यलता। म एकछिन तपाईँ कहाँ आएको, तपाईँ कहाँ चाहिँ किनभने तपाईँ वरिष्ठ अधिवक्ता पनि भएको नाताले एकथरी चाहिँ अलि अगाडि एकथरी केही माननीयजीहरूले के उ गर्नुहुन्थ्यो भने भर्खर भर्खर माओवादी संसदीय परिपाटीमा आउँदाखेरि बडा ठुलो जन्जाल रहेछ यो संसदीय परिपाटी भनेको, एउटाले चाहेर केही नहुने रहेछ, अर्कोले अड्काउँदो रहेछ, अर्कोले अड्काउँदो रहेछ, कानुनले रोक्दो रहेछ, नियमले रोक्दो रहेछ, ऐनले रोक्दो रहेछ आदि इत्यादि कुराहरू गर्नुहुन्थ्यो। वास्तवमै कानुनको नौसिङ भन्छन् नि होइन, हामी कहाँको यो पद्धति जुन छ यो नौसिङे नै छ जसले गर्दाखेरि काम गर्न चाहनेलाई पनि रोक्छ।
अब होइन, अहिले प्रधानमन्त्रीलाई काम गर्नलाई कुनै अप्ठ्यारो छैन, तर होइन, तर सबभन्दा ठुलो होइन, सबभन्दा मान्छे
तर हेर्नुहोस् जस्तो होइन, तपाईँलाई म उदाहरण तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तो के भन्यो भने अघिल्लो सरकारले नियुक्ति गरेका थिए, थुप्रै खालका राजनीतिक नियुक्तिहरू गरेका थिए। अब त्यो राजनीतिक इमान्दारी बेइमानी फरक बहसको विषय हो, तर यो सरकारले के गर्यो भने एउटा बास्केटमा तिनलाई हटाइदियो हो, उनीहरूले मुद्दा हाले, अदालतले के गरिदियो, फिर्ता गरिदियो, सरकारलाई अप्ठ्यारो परेन।
होइन, यो के हो भने डेमोक्रेसी भनेकै चेक एन्ड ब्यालेन्समा चल्ने सिस्टम हो। यो एउटा सर्वसत्तावादी समाजमा मात्रै हुन्छ कि रुलरलाई एब्सोल्युट पावर हुन्छ, तर कुनै पनि लोकतन्त्रमा कुनै पनि रुलरलाई, कुनै पनि प्रधानमन्त्रीलाई, राष्ट्रपति हो जोसुकैलाई स्वेच्छाचारी अधिकार हुँदैन। अब अहिले उहाँले र त्यो स्वेच्छाचारितामा अङ्कुश स्थापित गर्नका लागि नै अरू निकायहरू बनेका हुन्छन्, जस्तो अदालत एउटा निकाय हो, त्यो विधिको शासनको एउटा सेफगार्ड हो।
अनि तर के भने तर तर राजनीतिक
अब यस्तो अब जस्तो भन्नुहोस् न, होइन सुन्नु न, अहिले प्रधानमन्त्रीजीले के गर्नुभयो भने
तर राजनीतिक नियुक्तिहरू त अघिल्लोले
होइन, यसमा यस्तो छ, त्यसमा नियुक्तिका पनि विभिन्न तरिकाहरू, जस्तो के छ भने कतिपय के छ भने फ्री कम्पिटिसनबाट आएका पदहरू थिए, कति पदहरूमा के हुन्छ भने ठ्याक्कै चाहिँ के छ भने यो टेनर तोकेर त्यसको नियुक्ति दिएको हुन्छ। त्यसमा निकाल्नको लागि उसलाई चाहिँ के छ भने आरोप लगाउनु पर्यो, सफाइको मौका दिनु पर्यो, सबै विधि प्रक्रिया पुर्याउनु पर्यो। त्यतिकै एउटा चाहिँ के छ भने स्वेच्छाचारी ढङ्गले कसैले पनि बर्खास्त गर्न पाइँदैन। अब उहाँले के गर्नुभयो भने यो मानौ कि हामी एकदमै हुकुमी शासनमा छौँ जस्तो गरेर एउटै वान स्ट्रोकमा उहाँले सारालाई बर्खास्त गर्नुभयो। त्यो कुरा त कानुनले समर्थन गर्दैन।
अर्को पनि जस्तो त्यो निषेधाज्ञा पनि सरकारले रोक्नु त सक्छ नि, यो ठाउँमा चाहिँ पाइँदैन है भनेर त भन्न त सक्छ नि त होइन,
हजुर, होइन, यसमा के छ भने हिजो उहाँहरू त्यो ठाउँमै जुलुस गर्नुहुन्थ्यो, धरना गर्नुहुन्थ्यो, होइन।
विगत हो नि त्यो त।
विगत के हुन्छ भने त्यो एउटा लोकतान्त्रिक अभ्यास मुलुकमा स्थापित भइसकेको छ। अब अहिले र जस्तो पिसफुल एसेम्ब्लीलाई रेगुलेट गर्नको लागि संविधानले नै केही निश्चित आधारहरू तोकेको छ। विधायिकाले कानुन बनाउनुपर्छ, प्रतिबन्ध चाहिँ मुनासिब हुनुपर्छ र त्यो चाहिँ के छ भने त्यसले मुलुकको सार्वभौम सत्ता, अखण्डता, सङ्घीय इकाइहरू बिचको सुसम्बन्ध, यिनीहरूमा आघात खलल पर्ने कुरामा चाहिँ के छ भने मुनासिब प्रतिबन्ध लाग्छ भनेको छ। अब त्यसको के जस्टिफिकेसन छ? हिजोसम्म चाहिँ मण्डलामा, बालुवाटारमा, शान्ति बाटिकामा जुलुसहरू निस्किरहेको थियो, धरनाहरू भइरहेको थियो, त्यहाँ मुलुकको स्वतन्त्रता र अखण्डतामा कुनै प्रतिकूल असर परेको थिएन। ओभरनाइट उहाँलाई चाहिँ के देववाणी प्राप्त भयो कि अब आज चाहिँ के छ भने यहाँ चाहिँ धरना हुने बित्तिकै, जुलुस निकाल्ने बित्तिकै अब मुलुकको सार्वभौम सत्ता नै खतरामा पर्छ भन्दाखेरि के हो भने यो एउटा के भयो भने एउटा के भन्छु भने सङ्कटकाल लागू गरेर मात्रै नागरिकका केही अधिकारहरू निलम्बन हुन सक्छन्।
यसलाई हामीले यसलाई यसो भन्न मिल्छ।
तर उहाँले के गर्नुभयो भने अघोषित सङ्कटकाल लगाउनु भयो र के हो भने निश्चित ठाउँमा मात्रै विरोध गर्न पाउने र हिजोसम्म जुन ठाउँहरूमा नागरिकले आफ्नो पावर, आफ्नो चाहिँ अधिकार प्रयोग गरिरहेका थिए, जुलुस गरिरहेका थिए, धरना गरिरहेका थिए, अचानक प्रतिबन्धित गरियो। यो नै भनेको चाहिँ एउटा लोकतान्त्रिक जुन एउटा स्पेस हो, डेमोक्रेटिक स्पेस हो, त्यसलाई साँघुर्याउने काम भयो। उहाँले के गर्नुभयो भने बालकृष्ण ढुङ्गेललाई चाहिँ सर्वोच्च अदालतले दोषी करार गरेको असल चालचलन भनेर 6 महिनामै रिहा गरिदिनु भयो। विधिको शासनको योभन्दा ठुलो उल्लङ्घन के हुन्थ्यो?
ठिक छ, म डाक्टर साहबकोमा आएँ। यो जुन दुई तिनवटा कुरा उहाँले जुन प्रश्नको रूपमा उठाउनु पनि छ कि जस्तो सरकारले प्रस्तावको रूपमा ल्यायो, कार्यान्वयन पनि गर्यो र ऊ आफै पछि हट्न बाध्य पनि भयो। भनेको उसले अध्ययन गर्ने, छलफल गर्ने अनि बल्ल कार्यान्वयनमा लैजानु पर्ने ठाउँमा पहिला भ्याट्ट निर्णय गर्ने अनि त्यसपछि दबाब आउँछ अनि फिर्ता हुने भनेको उल्टो दिशातर्फ हिँडिराखेको छ सरकार जस्तो देखिँदैन।
होइन, अब यसरी अब सरले जसरी कुराकानी गर्नुभयो, 5 महिनामै सबै कुराको रिजल्ट आउनुपर्छ भने जस्तो कुराकानी, लामो समयसम्म विदेशमा नेतृत्व लिएर सरकार सञ्चालन गरेर विकास भएका देशहरू हामीले धेरै सुनेका छौँ। नेपालमा यो समय समय छोटो छोटो समयमा सरकार परिवर्तन नहुँदाखेरि यो अस्थिरताको कुरा हो र सबैले आश्वासन दिने, सबैले कुराकानी गर्ने र सरले जसरी अहिले धारिलो रूपमा सरकारको आलोचना गर्नुभयो, मैले सरकारको त्यसरी पक्ष पोषण गर्न पक्ष भने आवश्यकता ठान्दिनँ र उहाँले किन त्यसरी गर्नु मलाई थाहा छैन। र एउटा कुरा चाहिँ उहाँले के बुझ्नु भएन भने सदन केही होइन, निर्वाचित मान्छे केही होइनन्, सम्पूर्ण कुरा जनता हो भनेपछि जनताको त्यो भिडले निर्णय गर्ने हो भने जसरी कुराकानी गर्नुभयो उहाँले। भिडले निर्णय गरेर हुन्छ भन्ने किसिमको कुराकानी, त्यो त क्रिम निकाल्दै माथि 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 जाँदै गर्दा राष्ट्रपति हुने होला, प्रधानमन्त्री हुने होला, त्यस अनुसारका निर्णय, अधिकार, कर्तव्यहरू त्यहाँ सबै बाँडचुँड भइरहेका छन् र आवधिक निर्वाचनका माध्यमबाट त्यसलाई कसीमा लगाउने हो नि, त्यो कुरो त कानुनमा प्रष्ट लेखिया होला। उहाँको भनाइ चाहिँ के त भन्दा भिडले निर्णय गर्ने र भिडबाटै आउने हो र जस्तै अब यही के अरे दोस्रो घटायो, 13% नेटको दोस्रो घटायो अथवा अरू किसिमका कुराहरू भए, अब आन्दोलन केसीको आन्दोलन भयो, अनसन भयो, यी सबै फिर्ता लियो भन्ने किसिमका कुराकानीहरू जुन गर्नुभयो, कुनै पनि सरकारले आफूले गठन गरेका आयोगले दिएका रिपोर्टहरू हुबहु पालना गरेका मैले दुनियाँमा थाहा पाएको छैन। त्यसमा कति लिने, कति छाँट्ने, कति तत्काल लिने, कति दीर्घकालमा लिने, कति लिँदै नलिने, त्यस्ता किसिमका उदाहरणहरू प्रशस्त छन्। एउटा कुरो। दोस्रो कुरो भनेको अहिले केसीको आन्दोलन, केसीको मात्रै आन्दोलन र अहिले मात्रै सुरु भएको आन्दोलन र यो त होइन नि, विगतदेखि नै भइरहेका आन्दोलनहरू हुन् भने अहिले जसरी त्यसलाई मरमसलाका रूपमा जसरी ल्याइयो त्यो त जगजाहेर कुरा हो, सार्वजनिक भइसकेको छ कुराकानी। अर्को कुरो मैले अब यो जुन यो प्रतिबन्ध लगाउनु हुन्थ्यो निषेधाज्ञा अथवा यहाँ आन्दोलन गर्न पाइँदैन, यहाँ जुलुस निकाल्न पाइँदैन भन्ने कुरा प्रतिबन्ध लगाउनु हुन्थ्यो हुन्थेन भन्ने कुरो तत्काल नगरे भए पनि हुन्थ्यो, मलाई त्यस्तो गर्नै पर्थ्यो भन्ने पक्षमा म पनि भइनँ। तर एउटा कुरा चाहिँ उहाँ सरोवर जस्तो मान्छेले यसरी धारिलो रूपमा यसरी धारे हात लगाउँदाखेरि एउटा कुरा के बुझ्नु पऱ्यो भने बागमतीमा पहिले पुल थिएन, अहिले पुल बन्यो। पुल बनिसकेपछि वारीबाट पारी चढ्न पहिल्यै लुगा खोलेर टाउकोमा कपडा बाँधेर पारी गएर फेरि त्यो लुगा लगाएर हिँड्ने चलन थियो। तर अहिले पुल बनिसक्यो, अब मैले बागमतीको किनारमा गएर लुगा खोल्नै पर्छ भन्ने किसिमको कुरा हुन्छ र हुँदैन नि। समय परिस्थिति अनुसार सरकारले राज्यको विकास गरेर देशको विकास गर्नका लागि 5 वर्षको लागि मेन्डेट लिएर आएको छ, उसले काम गर्न किन नपाउने? 5 महिना नपुग्दै सडकमा जुलुस निकाल्न पर्ने आवश्यकता के? यसको अर्थ के त भन्दा राज्यमाथि जनता सर्वशक्तिमान हुन्, जनताको ठेक्का मैले लिएको छु, प्रतिपक्षमा बसेर मैले लिइरहेको छु, सरकार केही पनि होइन, राज्य केही पनि होइन, सभासद केही पनि होइन अथवा संसद केही पनि होइन, यसले के रिजल्ट निकाल्छ?
फेरि यसले अर्को पनि प्रश्न जन्माउँछ, त्यसो भने नागरिक केही पनि होइन,
होइन न। 5-5 वर्षमा आवधिक निर्वाचन के का लागि त हो?
आवधिक निर्वाचन
नागरिक केही हुन् भनेर नै आवधिक निर्वाचन हो। 5-5 वर्षमा थेचार्ने अघिल्लो चुनावमा भएका सभासदहरूमा अहिले कति 50% छन्? छैनन्। अर्को चुनावमा यिनी अहिले भएका 50% आउँछन्? आउँदैनन्। भने कसले छाँटकाँट गर्यो त?
त्यो जनताले छाँटकाट।
तपाईँले गर्यो, हामीले गर्यो, अरू कसैले गर्यो? जनताले गरे नि। एकान्तमा भोट हालेर अथवा गोप्यमा भोट हालेर गरे नि, त्यो किन गोप्य मतदान भनियो भन्दाखेरि त्यसैका लागि भनेको। त्यसले गर्दाखेरि हामीले कसैलाई चोर औँलो ठड्याउँदाखेरिमा
मतलब चाहिँ भनेको 5 वर्षमा मात्रै जनता बोल्न पाउने, अरू बेला चाहिँ उनीहरू पट्टी पासेर बस्नुपर्ने।
त्यो पनि होइन, आफ्नो आवाज उठाउन पाउनुपर्छ। यसको अर्थ के त भन्दा इस्यु हुनु पऱ्यो नि, जायज इस्यु हुनु पऱ्यो नि, पऱ्यो परेन ल भन्नुहोस् त।
अहिले जस्तो सरकारले लिएका 4-5वटा स्टेपहरू, सिन्डिकेटको बारेमा जब सरकारले कदम चाल्यो सबले वाह वाह भने, त्यहाँनिर सत्ता पक्ष र विपक्ष नि देखिएन, सबले वाह वाह भने नि होइन, विपक्षबाट मौन देखियो तर विरोध त गरेन, सबैले वाह वाह गरे, जनताले त कुरै छोड्यो।
अब यसको अर्थ भन्यो गरेन
सुनकाण्ड, ओहो क्या गजबको काम गर्यो सरकारले, लौ समात भने गृहमन्त्रीले भन्नुभयो त्यसको नाइकेलाई नै समात्छु। सडकका खाल्डा, त्यो ठेकदार जोसुकैको संरक्षणमा बसेको होस् त्यसलाई म छोड्दिनँ भन्नुभयो। अहिले फर्केर आएर यसो हेरौँ त यो 3-4वटा कुराहरू, सुनकाण्डको नाइके कहाँ गए, सडकका ठेकदारहरू कहाँ गए, मतलब सिन्डिकेट कहाँ पुग्यो भन्दाखेरि सरकार निर्णय गर्ने अनि फेरि आफै पछि हट्ने, मतलब यो अलमलमा, यो दुविधामा।
होइन, अहिले अहिले होइन, अब हजुरले भनेको कुरा चाहिँ यहाँ अलिकति अनुभवको कमी पनि हो कि भने जस्तो मेरो पाटोबाट हेर्दाखेरिमा अलिकति अनुभवको कमी पनि हो कि आवश्यकताभन्दा बढी अगाडि बढेर फेरि त्यहीँ उभिन पऱ्यो अथवा कतिपय अवस्थामा ब्याक हुन परेको हो कि। जस्तै गृहमन्त्रीले ठेकदारहरूलाई मैले पक्राउँछु भनेर भन्नुभयो, त्यो कानुनले पक्राउन दिने ठाउँ छैन, किन कानुनको ज्ञाता सर यहाँ आउँदै हुनुहुन्छ, कानुनले पक्राउन दिँदैन भन्ने किसिमको। सिन्डिकेटका लागि जुन तयारी पुगेन मङ्सिरसम्म, के पुस मङ्सिरसम्म त्यो पूर्ण रूपमा गर्ने र धेरै कम्पनीमा दर्ता भइसकेको स्थिति, तर अहिले चाहिँ नयाँ ठाउँमा गाडी हाल्छु भन्दा त्यति बेला चाहिँ ओपन भएको, अहिले ओपन भइसकेको भन्ने बुझिरहेको छु मैले। अब त्यसले गर्दाखेरिमा कतिपय कुराहरू अनुभवको कमी होला, किनभने त्यो गुनासो गर्ने स्थिति अब सुरुमै हजुरले गरेको प्रश्नमा त्यो गुनासो गर्ने स्थिति कारणै के हो त भन्दाखेरिमा यही जिगज्याग।
हो, मैले चाहिँ तपाईँसँग यो टु the point उत्तर किन खोजेँ होइन भने तपाईँ त्यो पार्टीसँग आबद्ध भए पनि त्योसँग अलिकति मन पेट मिले पनि त्यसको खास जिम्मेदारी लिएर बस्नु भएको छैन, तर त्यसको जवाफ दिनको लागि तपाईँ बाध्य हुनुहुन्छ, म यो बुझ्दछु। तर मैले तपाईँसँग चाहिँ नीतिगत उत्तर के खोजेको भने सरकारले के त त्यसो भए नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेपालको सबैभन्दा ठुलो पार्टी, युवाहरू त्यत्तिकै भएको, महिलाहरू भएको, बुद्धिजीवीहरू भएको, सङ्घर्षशील मानिसहरू भएको पार्टीमा सल्लाह गर्न सकिन्न? सल्लाह गर्नको लागि त्यसले फोरमहरू क्रिएट गर्न सक्दैन?
अब यो हो सुरुको अवस्थामा त्यो अलिकता त्यस ठाउँमा चुकेको हो कि भन्ने मलाई आफूलाई लागेको छ। तर अब नियमित रूपमा सल्लाह गरिसकेपछि अब त्यसअनुसार अगाडि कसरी बढ्ने हो र कसरी जाने हो भन्ने किसिमको सबैको एउटा सीमारेखा तोकेर हामीले अब यो गर्छौँ, हामीले अब यो गर्छौँ, हामीले अब यो गर्छौँ, हामीले अब यो गर्छौँ भनेर त्यसरी अगाडि बढेको स्थिति हो। त्यो कारणले गर्दाखेरिमा विगतमा यो 5 महिनाको अवधिमा जे भयो अब अगाडि त्यो हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँलाई के लाग्छ कि अहिले जुन कुराकानी बहस चर्चा भइराखेको छ कि सरकारले 5 महिनामा खास आश लाग्दो केही पनि काम गर्न सकेका छैन भनेर, अब सरकार फेरि बौरिएर फेरि अगाडि बढेर जनताको आशा जगाउने गरी अगाडि बढ्न सक्छ होला?
सक्छ, सक्छ, त्यो कुरो त सक्छ।
सक्छ। त्यसको लागि उसले के गर्नुपर्छ?
उसले अरू केही गर्न पर्दैन, आफ्ना राज्य संयन्त्रलाई राम्रोसँग चलाउने, आफ्नो ढुकुटी राम्रोसँग परिचालन गर्ने, नियमत अगाडि बढ्ने, त्यो स्पष्टसम्म म्यान्डेट पाइसकेपछि म्यान्डेट अनुसार चल्न पर्यो नि, चल्न पर्यो। किन आफूसँग हतियार छ, हतियार त सही ठाउँमा प्रयोग गर्न पर्यो नि। हतियार भनेको त राज्यले दिएको कानुन भनेको हतियार नै हो नि, होइन र? सही ठाउँमा प्रयोग गर्नु पर्यो, अगाडि बढ्न पर्यो भन्ने किसिमको कुराकानीहरू हो। अब कतिपय मान्छेहरूमा अनुभवको कमी पनि, किनभने आएका मन्त्रीहरू कति पहिलोपटक आएका छन्, त्यति अनुभवको कमी पनि होला। अब त्यो कारणले गर्दा तर एउटा कुरो चाहिँ यति बेलै हजुरलाई मैले भन्नुपर्ने कुरा के हो भने नेपालमा सबै सत्ताधारीको मनस्थितिमा बसिरहेको कारणले गर्दा राजनीतिक कर्मीहरू मात्रै होइन, राजनीतिक कर्मीहरूको आसपासमा हिँड्ने मान्छेहरूमा राज्यको ढुकुटीबाटै पालित पोषित हुनुपर्छ भन्ने दिमागमा राखिरहेको कारणले गर्दा सत्ताभन्दा बाहिर हुँदाखेरिमा छटपटाउने स्थितिको कारणले गर्दाखेरि शान्तसँग यसले के गर्दो रहेछ हेरेर यसको हेरौँ न र काम गरेर त्यस पछाडि हामीले आवश्यकता अनुसार अथवा सही समयमा हामीले त्यसको बारेमा टिका टिप्पणी गरौँला भन्ने भन्दा पनि प्रत्येक ठाउँमा आवश्यकताभन्दा बढी टिका टिप्पणी गर्ने हतारिएर एकदम अतासिएर, कारण किन बच्चालाई एउटा बच्चालाई सधैँ पानीमा चोबल्दाखेरिमा कोला कोला भन्छन् नि, अहिले प्रतिपक्ष एक प्रकारले कोला कोला भएको कि भन्ने जस्तो कि, किनभने अब नियमित रूपमा नियुक्तिका पदहरू पनि फुत्काउँदै जाँदैछन् र आफ्ना कतिपय पदहरू गइसके अब नियुक्ति गर्ने सम्भावना छैन।
हतारिएर।
यसको अर्थ के त भन्दा सातवटै प्रदेशमा अर्कैको सरकार छ, स्थानीय तहमा छन्, त्यही पनि कसैको नियन्त्रण बिना अगाडि बढिरहेका छन्। त्यस्तो किसिमको कुराकानी भएको हुँदाखेरिमा त्यो त फेरि केवल सत्ताधारीले मात्र होइन, सत्ता विपक्षी पार्टीको पनि स्थानीय तहको सरकारले त्यति राम्रोसँग काम गरेको देखिएको स्थिति होइन। किन माथि टाउकोमा त्यो भएको हुँदाखेरि त्यति टाउकोलाई मात्रै हेरेर टिका टिप्पणी भएको स्थिति हो
अलिकति चाहिँ हुन त प्रधानमन्त्रीको शैली त्यस्तै छ, उहाँको बोल्ने शैली, काम गर्ने तरिका, दुईजना ठिङ्ग उभिएर संसद अवरुद्ध हुन्छ भन्ने अभिव्यक्ति, यस्ता कुराहरूले पनि तिक्तता ल्याएको, तनाव ल्याएको जस्तो लाग्दैन?
होइन। अब शैली त अब उही कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि के अरे बुद्धि भन्छन् होइन। अब त्यो मान्छेका आफ्ना आफ्ना शैलीहरू हुन्छन्, स्वभावहरू हुन्छन्।
स्वभाव पनि हुन्छ।
अब त्यो स्वभाव राम्रोसँग आत्मसात गरेको मान्छेले त्यो कुरा त्यसको अर्थ बुझ्छ, आशय बुझ्छ र त्यसअनुसार अगाडि बढ्छ। कतिपय न्यु खोजाहरूलाई त्यही नै मसला बन्न पनि सक्छ।
दिनेश त्रिपाठीजी, जस्तो नि अब तपाईँले अघि भन्नुभयो नि सरकारको नुर गिरेको छ भनेर, कि जुन स्टेप लिन्छ ब्याक हुनुपर्छ, जहाँ जान खोज्छ फेरि पछि हट्नुपर्छ, मतलब उसलाई हन्डर ठक्करहरू तगाराहरूको सामना गर्नु परिराखेको छ। यहाँबाट यो सरकार तङ्ग्रिएर अगाडि बढ्छ होला कि यसको नुर गिरेको गिरे नै हुन्छ होला?
अब यसमा के हुन्छ भने सरकारसँग 2/3 बहुमत छ।
छ।
कसैले पनि यो सरकार असफल होस् भनेर कसैले पनि चाहेको छैन, सोचेको छैन। किनभने अब 2/3 सरकारले पनि पर्फर्म गर्न सकेन भने त्यो एउटा धेरै ठुलो मोहभङ्ग हुन्छ जनताको।
हो।
र अर्को कुरा प्रतिपक्षलाई दोष दिनु बेकार हो, किनभने प्रतिपक्षको काम नै सरकारको संसदीय प्रणालीमा सरकारको आलोचना गर्नु हो, वैकल्पिक चाहिँ के छ भने मार्गचित्र दिनु हो, सरकारलाई एकाउन्टेबल बनाउनु हो। र म त के भन्छु भने प्रतिपक्षले जति सशक्त भूमिका निर्वाह गर्नु पर्थ्यो त्यति गर्न सकेको छैन। नागरिक समाज त्योभन्दा बढी अगाडि छ, मिडिया त्योभन्दा बढी अगाडि छ र तिनीहरूले आज एजेन्डा सेटिङमा आज मिडिया र नागरिक समाजले मिडिया सेटिङको रोल गरिरहेको छन्, जबकि त्यो स्पेस त त्यो प्रतिपक्ष त्योभन्दा पनि पछाडि छ, त्यो सशक्तता देखाउन सकेको छैन।
त्योभन्दा पनि पछाडि प्रतिपक्ष छ, सुतिरहेछ।
र अर्को कुरा के छ भने
त्यो सशक्त भने के उसले आन्दोलन गरिदिनु पर्ने, बार भाँचिदिनु पर्ने,
होइन बार होइन, तर एउटा एजेन्डा सेट गर्न सक्नु पर्यो, एजेन्डा सेट गर्न सक्नु पर्यो, लिड गर्न सक्नु पर्यो।
लिड गर्नु पर्ने।
र वास्तवमा के छ भने अहिलेको जुन चाहिँ एउटा डेमोक्रेटिक स्पेस जुन यत्रो मिसगभर्नेन्स छ, यत्रो करप्सन छ, यत्रो चाहिँ के छ भने हाहाकार छ, यत्रो महँगी बढेको छ, त्यसमा चाहिँ के छ भने सरकारलाई एकाउन्टेबल बनाउन सकिरहेको छैन। र यत्रो चाहिँ तपाईँको राज्य कोषबाट रातारात अर्बौँ रुपियाँ चाहिँ के छ भने बाँडिँदैछ बेहिसाब।
तर अहिले नि जस्तो हामी कहाँ नि जस्तो करप्सनको कुरा, जस्तो अस्तिकै कुरा आयो कि असारमै मात्र यो अरबौँ रुपियाँ यत्रै खर्च गर्नु पर्थ्यो, यो पहिलोचोटि त होइन नि होइन, यसलाई किन यत्रो ठुलो फेरि हाई साउन्ड गरिएको?
र त्यसमा अर्को कुरा म के भन्छु भने होइन, यो सधैँ आलोचना हुन्छ र आलोचना हुनु पनि पर्छ। कुनै पनि सरकार होस् त्यसलाई चाहिँ के छ भने पब्लिक चाहिँ के छ भने फन्डलाई मिसयुज गर्ने अधिकार छैन।
त्यो त कसैलाई पनि छैन।
र एउटा कुरा के छ भने यो सरकारको के हुन्छ भने चुनावमा भोट ल्याउनु मात्रै होइन कि इच एन्ड एभ्री मोमेन्ट सरकार चाहिँ नागरिकका प्रति जवाबदेही हुनु पर्यो। सरकारको फङ्सनिङ चाहिँ के छ भने पारदर्शी हुनु पर्यो। मैले भोट ल्याएँ 5 वर्षमा मलाई म्यान्डेट भयो भन्ने कुरा हुँदैन। इच एन्ड एभ्री हेर्नुहोस्, एउटा लोकतान्त्रिक सरकारले हरेक क्षण नागरिक चाहिँ सामना गर्नुपर्ने हुन्छ
तपाईँको नजर, तपाईँको नजर होइन नै, तपाईँको नजरमा चाहिँ तपाईँ होइन, तपाईँको बुझेँ, तपाईँको नजरमा चाहिँ काम गर्ने सरकार भनेको कस्तो हुन्छ? त्यसको रूपै अर्को, अनुहारै अर्को, कस्तो हुन्छ?
होइन। त्यो त काम गर्ने सरकारको कामले बोलिरहेको हुन्छ, अहिलेको सरकारको कामले बोलेको छैन। अनि प्रधानमन्त्रीले भन्नुहुन्छ मेरो डिफेन्ड गरिदिनु पर्यो। तपाईँको एक्सन स्पिक्स लाउडर, तपाईँको एक्सन राम्रो गरेको भए त्यसले तपाईँको आफै डिफेन्स गर्थ्यो
फेरि सोधेँ, उहाँलाई केले रोकेको छ काम गर्नको लागि? तपाईँले भन्नु एक्सन ओरिएन्टेड हुनको लागि उहाँलाई केले रोकेको छ? जस्तो उहाँको सरले अघि जुन भन्नुभयो, प्रधानमन्त्रीको स्पिरिट ठिक छ, उहाँको क्याबिनेट, उहाँको टिम, त्यसले खास साथ दिइराखेको छ।
होइन। उहाँमा के देखियो भने राजनीतिक इच्छा शक्तिको गम्भीर अभाव देखियो। र अर्को कुरा के छ भने उहाँसँग एउटा डेमोक्रेटिक सोसाइटीमा फङ्सन गर्दाखेरि एउटा नागरिकसँग एउटा संवाद स्थापित गर्न सक्ने क्षमता छैन। उहाँको जुन किसिमको बोली वचन छ त्यो एउटा लोकतान्त्रिक लिडरसिपको चरित्र अनुकूलको छैन।
तर आज मात्र होइन नि त, केपी ओली हिजो जन्मेर आज फ्याट्ट प्रधानमन्त्री भएको त होइन नि त,
होइन, उहाँ जहिले होइन, तर के छ भने now he's a prime minister, उहाँ त के छ भने मुलुकको प्रधानमन्त्री हो, सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो यो।
त्यसमा त्योभन्दा अगाडि पनि उहाँले धेरै राज्य सञ्चालनका धेरै पदहरू सम्हालिसक्नु भएको छ। तर एउटा चाहिँ के छ भने एउटा नागरिकसँग कसरी रिच आउट गर्ने, एउटा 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 के छ भने कम्युनिकेट कसरी गर्ने, पर्फर्म कसरी गर्ने, त्यसकारण उहाँले राष्ट्रलाई विश्वासमा लिन सक्नु भएको छैन।
मतलब उहाँसँग होइन, उहाँसँग मतलब उहाँसँग राज्य
र वास्तवमा के छ भने उहाँको अब हेर्नुहोस् एउटा कुरा के उहाँको भिजन देखिएन।
उहाँसँग त्यो भिजन छैन विकासको।
भिजन त एक्सनमा देखिनु पर्यो नि। तपाईँको चाहिँ के छ भने सपना देखेर सपना हेर्नु पर्यो, तर सपना पनि के छ भने एउटा यथार्थमा आधारित हुनु पर्यो र त्यसको लागि सक्रिय प्रयत्न हुनु पर्यो। मुङ्गेरी लालको जस्तो सपना देखेर त्यसको केही अर्थ छैन। त्यस कारण के छ भने उहाँलाई एउटा कसले रटाइदिएको छ पानी जहाज र रेल त्यही रटिरहनु भएको छ। उहाँसँग चाहिँ के छ भने त्यसको भिजन छैन, त्यो कसरी चाहिँ यथार्थमा रूपान्तरित हुन्छ भन्ने त्यो उहाँसँग चाहिँ के छ भने प्लानिङ छैन। र अर्को कुरा के छ भने उहाँले चाहिँ अरूलाई दोष दिने, उहाँको मन्त्रीले काम गरेन, अरू त्यो त के छ भने उहाँले आफ्नो हाउस अर्डरमा राख्न सक्नु पर्यो।
अब
उहाँसँग यत्रो 2/3 मेजोरिटी छ, आज हाउसमा उहाँको सरकार कसैले ढाल्देला भन्ने चिन्ता छैन। उहाँले त के छ भने रिवार्ड एन्ड पनिसमेन्ट गर्न सक्नु पर्यो, आफूलाई सहयोग नगर्नेलाई उहाँले ड्रप गर्नु पर्यो, कारवाही गर्नु पर्यो, भ्रष्टाचार गर्नेलाई कारवाही गर्न सक्नु पर्यो। किनभने अब उहाँलाई कुनै पनि बहाना चाहिँ ले काम गर्दैन, किनभने तपाईँले जनताले यत्रो ठुलो ट्रस्ट गरेको छ र उहाँले पर्फर्म नगर्नु भनेको यो ब्रिच अफ ट्रस्ट हो, यो चाहिँ के छ भने राजनीतिक धोखाधडी हो र वास्तवमा के छ भने स्टेटलाई नै एउटा फेल बनाउनु। आज नेपाल चाहिँ के छ भने यत्रो ठुलो चाहिँ के छ भने संविधान बन्यो, यत्रो ठुलो भयो, तर के छ भने नेपालमा फेल स्टेटको लक्षण देखिन थाल्यो।
भनेको सिम्पल
स्टेट हरेक फ्रन्टमा चाहिँ फेल हुँदै गयो, अस्थिर हुँदै गयो।
साधारण भाषामा भन्ने हो भने प्रधानमन्त्री शक्तिशाली हुनुहुन्छ, उहाँसँग अङ्क पनि पर्याप्त छ, सरकार ढल्ला भन्ने चिन्ता छैन।
हो छैन,
त्यसैले शक्तिशाली भएको परिचय दिनु पर्यो होइन,
दिनु पर्यो, उहाँले पर्फर्म गर्नु पर्यो, रिजल्ट दिनु पर्यो।
पर्फर्म रिजल्ट दिनु।
नागरिकलाई चाहिएको रिजल्ट हो।
अरू कसैले रोके छेके।
उहाँले चाहिँ मलाई यसले काम गर्न दिएन, यसले गर्न दिएन भन्ने कुरा चाहिँ के छ भने त्यो लेम एक्सक्युजहरू काम लाग्दैन।
हस् हस् डाक्टर साहब, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, मैले त उहाँ सरले भनेको कुरा त मैले के बुझेँ भने हामी कुन समाजमा छौँ भन्ने कुरो सरले बिर्से जस्तो लाग्यो। प्रतिपक्षले विरोध गर्दाखेरिमा योभन्दा राम्रो गर्थेँ भन्ने कुरो विगतमा देखिएको सबै पात्रहरूको बारेमा राम्रोसँग देखिएको स्थिति हो। त्यसले गर्दाखेरिमा समाज कस्तो छ मैले अघि भनिसकेँ, सधैँ सत्ता पक्षको मनस्थिति लिने र सत्ता पक्षलाई गिराएर आफू सत्तामा जाने भन्ने किसिमको कुराकानी देखिएको अवस्थामा अब यहाँ अहिले सबै भएका कुराकानीका आधारले उहाँले त के भन्नु टोटल्ली नेगेटिभ कुराकानी गरेर योभन्दा राम्रो के हुन्थ्यो त त्यसको विकल्प दिन पऱ्यो नि। खालि अर्काको विरोध मात्रै गर्दाखेरिमा दुनियाँमा कुनै पनि ठाउँमा निष्कर्ष अथवा रिजल्ट निस्कन सक्दैन कि
तर अहिले त पर्फर्म गर्ने ठाउँमा त
हो हुनुहुन्छ। यसको अर्थ के त भन्दा समय दिन पर्यो, पर्खन पर्यो। अब उहाँले सबै भनेका कुरा जति त्यो नकारात्मक कुरा मात्रै डिक्सनेरीमा भएका कुरा जति सबै टिपेर लिएर आएर सत्ताले केही गर्दैन केही गर्दैन केही गर्दैन केही गर्दैन केही गर्दैन कसले गर्छ त?
तपाईँको
यसभन्दा प्रतिपक्षलाई अहिले भएकै प्रतिपक्षले त्यो पोजिसनमा दिएर गर्थ्यो अथवा गर्न सक्ने स्थिति छ। समाज के छ, पार्टीहरू कसरी चलिरहेका छन्, यो कुरो उहाँले बुझ्न नपर्ने। सबै नकारात्मक कुरा मात्रै हेरेर मान्छेहरू त त्यति होपलेस कुराकानी अलिक नजानेको नबुझेको मान्छे हो भने त होपलेस हुने किसिमको कुरा गर्नु नि उहाँले त
एकछिन प्रतिपक्षलाई बिर्सिदिने हो भनेदेखि सत्ता पक्ष सरकारले राम्रो डेलिभरी दिएर आशा दिन सक्छ नि, आशा जगाउन सक्छ नि।
होइन। यसो भयो, एउटा कुरो हामीले के बुझ्ने, होइन, 5 वर्षकै के 5 महिनाकै बिचमा सरकार बनाउनेदेखि लिएर सम्पूर्ण कामहरू त यसै बिचमा भयो नि, प्रदेश सरकारहरू पनि यसै बिचमा भयो नि।
प्रतिपक्ष कराइरहन्छ, ठिक छ। तपाईँ चाहिँ कति समय कुरेपछि मात्र सरकारको बारेमा बोलौँ भन्ने सुझाव दिनुहुन्छ?
यसो भयो, हिजोभन्दा आज, आजभन्दा भोलि सकारात्मक बाटोमा जान्छ भन्ने कुरो त्यो सबैले अनुभव गर्ने कुरा हो र त्यो अनुभव गर्न सकिन्छ। कुन अवस्थामा भने अब
मतलब होइन, कति कति समय चाहिँ सरकारको लागि कुर्दाखेरि ठिक हुन्छ आम जनताले?
आम जनता होइन, यसो हो, 5 वर्ष त कुर्न पर्यो नि, 5 वर्ष त कुर्न पर्यो।
ए
किन 5 वर्षको म्यान्डेट लिएर आएको सरकारले सुरुमा उसले घोषणापत्रमा लेखेका आधारले हामीले ठाडठाडै यसले यस्तो गर्यो, यो सर्वसत्तावादी भयो, हार्यो, निराश भयो, यता भयो उता भयो, तलाउन सकेन, सारा कुरा गर्यो भने यो पशुपतिनाथको पण्डितले त्यो रुद्री पढे जस्तो कुरो त होइन नि यो सरकार चलाउने कुरा त। त्यसरी भनेर त्यसरी टिका टिप्पणी गरेर हामी कहाँ पुग्छौँ त भन्दा हामीले त के गर्नु पऱ्यो भने
भने त 5 वर्ष चाहिँ सरकारलाई कुर्नु पर्यो,
त्यसैका लागि म्यान्डेट लिएर आएको, त्यसैका लागि घोषणापत्र पेस गरेर आएको हो, त्यसैका आधारमा गरेन भने भोलिका दिनमा त सत्ता विपक्षले त के गर्नु, आफ्ना असहमति सदनमा राख्ने, जनतालाई जागरुक गराउन तल जाने उसले गर्न पर्यो।
त्यो त उसको काम भइहाल्यो। त्यो विपक्षको
त्यो गरिसकेपछि स्वाभाविक रूपमा सत्ता पक्ष आफ्नो सतर्क हुन्छ, राम्रो काम गर्नु फेरि भोलि सत्तामा आउँछ, नराम्रो काम गरेर जान्छ प्रतिपक्ष। यो त एक प्रकारको भय पनि त हो नि, जनता भनेको त होइन र, भय पनि त हो नि। भने भय हामीले देखाइरहन पर्यो। उहाँले भनेको कुरा त ठिक हो, किनभने त्यो हटाउने अवस्था त त्यो एउटा नियमित प्रक्रिया, आवधिक प्रक्रिया त छँदैछ।
छँदैछ।
भनेपछि त्योभन्दा पहिल्यै 5 महिनाभित्रैमा सारा कुरो भने यता भएन उता भएन, यहाँ भएन वहाँ भएन, उसो भएन उसो भएन, यो के अर्थ हो? के कुन कुन किसिमको टिका टिप्पणी यो त? किनभने यो राजनीतिक टिका टिप्पणी जस्तै लाग्दैन मलाई त।
अब मतलब के त सरकारले एउटा लय पक्रेर अगाडि जानेछ र जनताको आशा अनुसार काम गर्नेछ।
होइन, जाने छ र काम गर्ने छ मात्रै होइन, काम गर्नुपर्छ भन्ने माग हो मेरो पनि। किनभने त्यो कुरो त उहाँसँग, त्यो लयमा लय त उहाँसँग पनि मिलाउँछु मैले, तर
त्यो त तपाईँ दुवैजनाको कुरा भयो त्यसो भए त उहाँको पनि
होइन, तर त्यसरी भनेर हुँदैन। तँ अगाडि बढ, तँ अगाडि बढ भनेर भने पछाडि बसेर खुट्टो समातेर कुरो त्यस्तो तालले कुराहरू हुन्छ। तँ अगाडि बढ्नुपर्छ, तँ अगाडि बढ्नुपर्छ, तँ अगाडि बढ्नुपर्छ भने त्यो पछाडि बसेर खुट्टो समातेर त्यो त भ्यागुता चाल भयो नि।
होइन, यसमा यस्तो हुन्छ,
मैले एउटा प्रसङ्ग, अलिकति एउटा प्रसङ्ग त सर, अलि एउटा प्रसङ्ग मैले बताइदिइहालौँ है त।
यसमा
नेपालबाट अमेरिका भ्यागुता लाने कुराकानी भएछ। समुद्रमा लाँदाखेरिमा त्यो ओपन भाँडा, ओपन खुला खुला भाँडामा सबै एक एक जोडी भ्यागुता लाने भन्ने कुरा भएछ। सबै देशबाट त्यहाँ लाने क्रममा उहाँ पुग्दाखेरिमा अरू देशका सबै भ्यागुता चाहिँ उडेछन् अथवा उछिटिएर बाहिर गएछन्, फङ्गालेछन् अथवा हम्फालेछन्। नेपालको भ्यागुता मात्रै, त्यही भाँडाको मात्रै भ्यागुता बाँकी छ। किन बाँकी रहेछ भन्दाखेरि एउटाको खुट्टा अर्काले टोकेछ, अर्काको खुट्टा अर्काले टोकिरहेछ। उसलाई उसलाई उफ्रन दिएन, उसले उसलाई उफ्रन दिएन। त्यो अहिलेको सरको प्रस्तुति त्यही कुरा, किन उफ्रन अगाडि जानै दिनु हुँदैन भन्ने किसिमको कुराकानी।
होइन, यसमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ, एउटा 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 लोक होइन, पेसिमिस्टिक होइन, एउटा लोकतान्त्रिक सरकार आलोचनाबाट डराउनु हुँदैन।
मतलब तपाईँ पेसिमिस्टिक नै भएको, त्यो त माने
आलोचना भनेको चाहिँ के छ भने लोकतान्त्रिक समाजको, ओपन समाजको चाहिँ के छ भने स्वाभाविक त्यो प्रोसेस हो।
त्यसै सच्याउँछ।
र आलोचनै भएन भने र उहाँले भने जस्तो अब भोट दिइसक्यो, हात काटेर दिइसक्यो, अब 5 वर्षसम्म चाहिँ मुख थुनेर बस्ने, 5 वर्षको लागि लोकतन्त्र स्थगित गर्ने त्यो मिल्दैन। जुन नागरिकका मौलिक हकहरू छन्, विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, भेला हुने स्वतन्त्रता, सरकारको विरोध गर्ने स्वतन्त्रता, त्यो निरन्तर बहाल रहन्छ। त्यस कारण के छ भने त्यो र वास्तवमा के छ भने सरकारले 5 महिनामा कसैले पनि जादुको जस्तो परिवर्तनको आशा गरेको छैन।
हो, सरले भनेको कुरा हो, यो एकदम।
तर यो सरकार चाहिँ के छ भने एउटा पनि सकारात्मक कदम चाल्न सकेको छैन, एउटा पनि कदमले नागरिकहरूमा आशा र विश्वास जगाउन सकेको छैन र यो सरकारको चाहिँ के छ भने विश्वसनीयता समाप्त हुँदै गएको छ। नैतिक रूपमा यो सरकार चाहिँ धराशायी हुँदै गएको छ।
हस् हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
चिन्ताको कुरा त्यो हो।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सरकारले किन जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन, उसलाई केले छेकिरहेको छ, केले रोकिरहेको छ, अथवा ऊ त्यो काम गर्न सक्ने क्षमता नै राख्दैन, त्यसबारेमा कुराकानी गरिरहेका थियौँ। र अहिलेको लागि सत्ता शासनको यो अङ्क यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।